ज्यू, आज असाध्यै एउटा दुःखको घटना घट्यो हुम्ला जिल्लामा। मकालु एयरको कार्गो नेपाल के अरे सुर्खेतबाट हुम्ला जाँदाखेरि जुन रूपमा त्यहाँ दुर्घटना भयो त्यसको बारेमा माननीय हाम्रो धीरेन्द्रजीले भनिसक्नुभयो। र यो त्यो हुम्लाको टावरको हाकिमले चाहिँ हेलिकप्टर चढेर त्यो प्लेनलाई खोज्दै थियो। मलाई चाहिँ खार्पुनाथ गाउँपालिकाको एउटा गाउँबाट, थाली भन्ने गाउँबाट मलाई चाहिँ सूचना आयो र मैले चाहिँ त्यो सूचना चाहिँ सिडिओ साहब र तपाईँको चाहिँ टावर हाकिमलाई रिले गरेँ। उहाँहरू हेलिकप्टरमा चढेर खोज्दै हुनुहुन्थ्यो अनि ठ्याक्क त्यो ठाउँमा पुग्यो र त्यहाँ दुर्घटना भएको अवशेषहरू फेला पर्यो र अहिले चाहिँ त्यहाँ उभिरहेको छ। म चाहिँ त्यहाँ मृतक दुईजना तपाईँको चाहिँ दुईवटा पाइलटको मृत्यु भएको छ। उहाँको चिर शान्तिको कामना गर्दछु। मृतकको चित्तको चिर शान्तिको कामना गर्दै अनि परिवारजनलाई समवेदना प्रकट गर्न चाहन्छु। र अर्को कुरा, हुम्ला जिल्ला यस्तो जिल्ला हो जुन चाहिँ असाध्यै विकट छ, सबैलाई थाहै छ। त्यहाँ चाहिँ सडक सञ्जाल पुगेको छैन। हवाईजहाजमा सिङ्गल इन्जन होस् चाहे त्यो डबल ट्विनटर होस्, त्यहाँ चढ्नु हाम्रो रहर होइन, बाध्यता हो। त्यस कारणले त्यहाँ चाहिँ हवाई दुर्घटनाहरू घटिरहन्छ। सौभाग्यवश एयरपोर्टमा घटेको छैन, मान्छे मरेको छैन, तर चाहिँ त्यहाँ अब अहिले चाहिँ एउटा मात्रै तपाईँको दुई छिनछिनमा दुर्घटना घटिरहेको अवस्था हो, तर मान्छे मरेको चाहिँ अहिले मात्रै हो। र तपाईँको अहिले चाहिँ हुम्ला जिल्ला कैलाश मानसरोवरको गेटवे हो। त्यहाँ थुप्रै तपाईँको चाहिँ इन्डियन टुरिस्टहरू आउने गर्छन् र हाम्रो एउटा मात्रै यातायातको साधन भनेको हवाईजहाज हो। अब अहिले इन्डियन टुरिस्टको तपाईँ तीर्थयात्रुहरू आउने बेला भइसकेको छ र साथसाथै मनसुन पनि लाग्ने बेला भइसकेको छ। र यस्तो अवस्थामा हुम्ला, अर्कोतिर हुम्ला एउटा खाद्य सङ्कटग्रस्त क्षेत्र पनि हो र अहिले चाहिँ त्यहाँ खाद्य गोदाममा खाद्य त्यति चाहिँ तपाईँको चाहिँ स्टक नभएको अवस्था छ। र अब इन्डियन टुरिस्टहरू आइदियो र मनसुन चाहिँ सुरु भइसक्यो भनेदेखि त्यहाँ खाद्य आपूर्ति हुने सम्भावना हुँदैनन्। असोज महिनासम्म हामीले पर्खनुपर्छ। त्यहाँ लोकल मान्छेहरूले प्लेन चढ्ने अवसर पनि पाउँदैनन्। यो अवस्थामा खाद्य तपाईँको हाम्रो चाहिँ मन्त्रीज्यू, आपूर्ति मन्त्री माननीय मन्त्रीज्यूको ध्यान आकृष्ट होस् र समयमै त्यहाँ खाद्यान्न पुर्याउने काम होस्। र अर्कोतिर त्यहाँ सडक सञ्जालले नछोएको अवस्थामा अब ठेकेदारहरूले ठेक्का लिइरहेका छन्। तपाईँको चाहिँ कर्णाली कोरिडोर चाहिँ तपाईँको चाहिँ केही खण्ड चाहिँ आर्मीले दिएको छ, केही खण्ड चाहिँ ठेकेदारहरूले काम गरिरहेको छ। अब त्यहाँ विस्फोटक पदार्थहरू एकदम अनिवार्य छ र विस्फोटक पदार्थ अहिले चाहिँ आर्मीको कन्ट्रोलमा छ। त्यो चाहिँ सडकले चाहिँ त्यो निर्माणकर्ताले पाउने अवस्थामा छैन। यसलाई चाहिँ नेपाल सरकारको ध्यान जाओस्, सम्बन्धित निकायको ध्यान जाओस् र त्यसले सुलभ ढङ्गबाट दिलाउने चाहिँ तपाईँको सरल ढङ्गबाट दिलाउने चाहिँ एउटा प्रक्रिया मिलाइदियोस्। र अर्को कुरा, यो हाम्रो अगाडि यहाँ सार्वजनिक सुरक्षा ऐनको जुन माननीय गृहमन्त्रीज्यूबाट हामीलाई चाहिँ एउटा चाहिँ के भन्छ त्यो यो ऐन जुन आएको छ यो विधेयकको रूपमा सार्वजनिक सुरक्षा ऐनको चाहिँ यो सिकारी चाहिँ जम्मै तल्लो वर्गको मान्छेमा हुन गइरहेको छ। यो माथिल्लो वर्गले छुन सकेको छैन। माथिल्लो वर्गले अपराध गर्दाखेरि पनि त्यो सार्वजनिक ऐन अन्तर्गत आउँदैनन्। अहिले तपाईँ जानु हो भने म चाहिँ अहिले निर्वाचित भइसकेको हो। अहिले 6 महिनाभित्र कतिपय तपाईँको खालि सार्वजनिक तपाईँको चाहिँ त्यो ऊहरू के मुद्दा चाहिँ तपाईँको तल्लो वर्गको मान्छेहरूले जनसाधारणलाई लगाउने। अहिले काठमाडौँ वकिल कार्यालयमा तपाईँ जानुहोस्, सिडिओ कार्यालयमा जानुहोस्। अब हामी अहिले चाहिँ तपाईँको एउटा चाहिँ निर्माणमा लाग्ने, एउटा चाहिँ तपाईँको उत्पादनमा लाग्ने, एउटा समृद्धिमा लाग्ने अहिले चाहिँ हामी एकातिर बनिरहेको छौँ भने अहिले हाम्रो जेलहरू जम्मै खालि चाहिँ कैदीले भरिएका छन्। सार्वजनिक के भन्छ त्यो जिल्ला प्रशासन, सिडिओ कार्यालयहरू र वकिल कार्यालयहरू जम्मै तपाईँ मुद्दा मामिलामा हामी चाहिँ तपाईँको परम्परागत रूपमा चाहिँ यस्तै फसाएको छ।
मान्य सदस्य
यस रूपमा तपाईँको हामी एउटा नर्कको रूपमा यो राज्य नर्क हो कि के हो? त्यस कारणले हामीले सोच्नै पर्छ, यहीमा केही न केही यहाँ गल्तीहरू छन्, यो गल्तीलाई हामीले सुधार्नै पर्छ र सार्वजनिक यो ऐनलाई वास्तवमा खारेज गर्नुपर्नेछ। तपाईँले हेर्नुहोस्, त्यहाँ धेरै सार्वजनिक ऐनमा खालि निमुखा मान्छेहरू मात्रै पर्ने गरेका छन् र पुलिसले मन नपर्ने बित्तिकै सार्वजनिक मुद्दा लगाउने र त्यहाँ चाहिँ तपाईँको मुद्दा लगाउने काम भएका छन्। यो गर्नु राम्रो भएन अब यो अहिलेको लोकतन्त्र उसमा। र यति भन्दा म बिदा लिन्छु। धन्यवाद।
मान्य श्री झपट बहादुर रावल, मान्यज्यूको समय 6 मिनट।